अब्जर्भ गर्छ। Black body is good absorber of heat radiation, बुझिरहेछ कि छैन? अल्सो गुड इमिटर, होइन? हामी छाता कालो ओढ्छ कि ओढ्दैन? किन? सूर्यको किरणलाई एब्जर्ब गर्छ के, बुझिरहेछ कि छैन? गुड एब्जर्बर, गुड रेडिएटर। त्यही भएर मोटो मान्छेमा बोसोको कारणले इभापोरेट हुन पाएन, हिट इन्सुलेटरको काम गर्छ नि त बोसोले, त बोसोले हिट इन्सुलेटरको काम गरेर गर्मी हुन्छ भने कालो मान्छेलाई कार्बनको कारणले हुन्छ कि। ल सुन, अब ध्यान दिने ल, हुन्छ कि हुँदैन? पढ्दा हुन्छ? ओके ठिक छ। लिसन केयरफुली, सुन्नु अब यता। हेलो, मास्क खोल्नु, मास्क। के भएछ? स्वाइन फ्लू? स्वाइन फ्लू त भएछ छैन? Okay, very good. ल सुन, नलेख्ने नलेख्ने, मैले ग्रुपमा नोट हालिसकेको छु है, सुन्ने मात्र, हिजो जस्तै है, हिजो जस्तै। ल यता हाम्रो यो घाँटी छ नि, घाँटी, यो ट्र्याकिया छ नि, ट्र्याकिया यो भन्छ स्टर्नल एङ्गल, स्टर्नल एङ्गल है, स्टर्नोक्लाभिकुलर एङ्गल भन्छ। यो क्लाभिकल बोन हो र यो स्टर्नम बोन हो नि, flat bone. The best example of flat bone is sternum है। यसलाई भन्छ के अरे म्यानुब्रियम, जिफोइड प्रोसेस र के अरे बडी अफ स्टर्नम होइन। सो यहाँनिर जुन एङ्गल छ नि, यसलाई भन्छ स्टर्नल एङ्गल, स्टर्नल एङ्गल, ठीक छ। यो स्टर्नल एङ्गलको है यहाँबाट लिएर यहाँ भित्रतिर होइन एउटा बटरफ्लाई सेपको ग्रन्थि हुन्छ, जुन ग्रन्थीको नाम हो थाइरोइड ग्ल्यान्ड है। बुझ्यौ कुन ग्रन्थि रे है? Thyroid gland. कस्तो सेपको हुन्छ त? बटरफ्लाई सेपको एउटा ग्रन्थि हुन्छ जसको नाम के हो त? थाइरोइड ग्ल्यान्ड हो है। याद गर्ने ल है, कुन ग्रन्थि रे है? सरी ओके है तेरिका, ए सबै जादो रहेछ त्यसरी त है। ए यो भएन यार, अलि बाङ्गो भयो, पख है म मेटाउँछु। मैले बुझेँ तिमीले भन्न खोजेको है,
त्यो इन्टरनेटवाला होइन, त्यहाँ छ।
मैले बुझेँ, ठिक छ, मैले त्यही युज गर्छु अब। सरी यहाँ छ यो वाला इरेजरवाला होइन, ए कुन वाला? यो वाला हो, यो वाला, ए पहिला यो गरौँ है,
अन्डु गरिदिनु सर।
यो वाला यो होइन, ल छोडिदेऊ है, भयो ठिकै छ, केही भएन। सुन, यो जुन छ नि, यो बटरफ्लाई सेपको जुन ग्रन्थि छ नि, ल यता हेर्ने, अब छोडिदिने जस्तो भयो नि, थाइरोइड ग्ल्यान्ड हो। कुन ग्ल्यान्ड हो? थाइरोइड ग्ल्यान्ड है, थाइरोइड ग्ल्यान्ड हो यो है, ठिक छ। अब यो थाइरोइड ग्ल्यान्डको होइन, यो जुन थाइरोइड ग्ल्यान्डको होइन जुन पार्ट छ नि, नैरो पार्ट, एच सेपको हुन्छ प्रायः जसो यो होइन, अथवा बटरफ्लाई सेप हामी भन्छौँ यसलाई होइन। यसको जुन नैरो पार्ट छ त्यो नैरो पार्टलाई भन्छ इस्थमस। के भन्छ अरे? इस्थमस है। सुन, इस्थमसको अर्थै हुन्छ ल्याटिन भाषामा नैरो है, ISTHMS, इस्थमसको अर्थै के हुन्छ अरे? नैरो। जहाँ जहाँ इस्थमस छ त त्यो बुझ्ने कि नैरोएस्ट पार्ट हो। के हो रे? नैरोएस्ट पार्ट हो। यसो फेलोपियन ट्युब छ नि, डिम्बवाहिनी नली अथवा युटेराइन ट्युब, त युटेराइन ट्युबको चारवटा भाग हुन्छ, इन्फन्डिबुलम होइन, त्यसपछि एम्पुला होइन, अनि इन्टरस्टिसियल र अर्को हुन्छ इस्थमस। त त्यहाँनिरको पनि इस्थमस भनेको फेलोपियन ट्युबको सबभन्दा नैरोएस्ट पार्ट हो। जस्तो इक्जाममा सोध्छ which is the narrowest part of the fallopian tube होइन, एम्पुला, इस्थमस, इन्फन्डिबुलम, इन्टरस्टिसियल। त त्यसमा त्यति बेला हामी केमा हाल्छौँ? इस्थमसमा हाल्छौँ। इस्थमसको अर्थै के हुन्छ त? Narrow part. So thyroid gland कतिवटा हुन्छ? थाइरोइड ग्ल्यान्ड है, थाइरोइड ग्ल्यान्ड कतिवटा हुन्छ? ग्ल्यान्ड कतिवटा हुन्छ? ग्ल्यान्ड एउटा है। मैले दुईवटा बनाएको, कसै दुईवटा भन्छ कि भनेर है, यस्तो देखाइदिएँ नि, कसै दुईवटा भनिदिन्छ कि भनेर है, बुझेन? कन्फिडेन्स हुनुपर्छ। थाइरोइड ग्ल्यान्ड कतिवटा हुन्छ? एउटा हुन्छ है, ठिक छ। यो हो थाइरोइड ग्ल्यान्ड है। के भयो यो? के हो त है? थाइरोइड है ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड कतिवटा हुन्छ यो? एउटा हुन्छ, नेकको वरिपरि हुन्छ होइन। यो थाइरोइड ग्ल्यान्डमा होइन, यो अर्गन हो कि होइन? त अर्गन के मिलेर बनेको हुन्छ? टिस्यु। र टिस्युभित्र पनि के हुन्छ? सेलहरू हुन्छ, हो कि होइन? त यो थाइरोइड ग्ल्यान्डभित्र है थाइरोइड सेल्सहरू हुन्छ है। के हुन्छ रे? थाइरोइड सेल्सहरू हुन्छ है। फोलिकुलर, पाराफोलिकुलरहरू विभिन्न किसिमको यसमा के हुन्छ त? सेल्स हुन्छ। थाइरोइड ग्ल्यान्ड एउटै हुन्छ, लोब हुन्छ दुईवटा। लोब कतिवटा हुन्छ रे? दुईवटा है। बुझिरहेछ कि छैन? लोब कतिवटा हुन्छ? दुईवटा। Lobes and lobules of body याद छ कि छैन?
है, लोब्स है, लोब्स एन्ड है लोबुल्स, लोब्स एन्ड लोबुल्स है। ब्रेस्टमा कतिवटा हुन्छ? ब्रेस्टमा है, ब्रेस्टमा हुन्छ 16देखि 20वटा है। प्लासेन्टामा पनि हुन्छ 16देखि 20वटा है। प्लासेन्टामा पनि कतिवटा हुन्छ त? 16देखि 20वटा। लङ्सको कतिवटा हुन्छ? लङ्सको भन छिटो, 5वटा। पढाएको छैन? राइट लङ्समा 3वटा, लेफ्ट लङ्समा 2टा है, 5वटा लोब्स भयो कि भएन? टेस्टिसको हुन्छ 200देखि 300वटा है। बुझ्यौ? 2055 सालको एचएको क्वेसनमा सुरुमै सोधेको थियो कि टेस्टिसको कतिवटा लोबुल्स हुन्छ होइन, 200देखि 300वटा है लोब्स, ठिक छ। पिट्युटरी ग्ल्यान्डको कतिवटा हुन्छ? पिट्युटरी ग्ल्यान्डको हिजो पढाएको थिएँ नि अस्ति, पिट्युटरी ग्ल्यान्डको कतिवटा हुन्छ? 3वटा है, एन्टेरियर, इन्टरमिडिएट र पोस्टेरियर्स। सो यो lobes and lobules of the body भयो के, हाम्रो बडीमा पाउने विभिन्न अर्गनहरूको लोब्सहरू। सो इक्जाममा सोच्न ब्रेस्टको कतिवटा लोब्स हुन्छ? 16देखि 20वटा। प्लासेन्टाको कतिवटा हुन्छ है? 16देखि 20वटा। लङ्सको 5वटा, राइटमा 3, लेफ्टमा 2। टेस्टिसको 200देखि 300वटा। पिट्युटरी ग्ल्यान्डको कतिवटा? 3वटा। बुझिन्छ कि छैन है? This is the lobes and lobules of the body. So thyroid ग्ल्यान्डको कतिवटा? दुईवटा है। यहाँ लेख्ने थाइरोइड ग्ल्यान्ड है, थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्डको कतिवटा हुन्छ? दुईवटा हुन्छ है, राइट अनि लेफ्ट, राइट अनि लेफ्ट, दुईवटा लोब्स हुन्छ। त्यो दुईवटा लोब्सलाई जोड्ने काम कसले गर्छ त? इस्थमसले। कसले गर्छ अरे? इस्थमसले, नैरो पार्टले गर्छ, जसको काम हो इस्थमस है। Which gland is the butterfly shape? Pituitary gland, thyroid gland, parathyroid gland, के थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड है। अब यो थाइरोइड ग्ल्यान्डभित्र थाइरोइड के हुन्छ त? सेल्सहरू हुन्छ, थाइरोइड सेल्सहरू हुन्छ। बुझिरहेछ नि हैन? यो थाइरोइड जस्तै अब पिट्युटरी ग्ल्यान्ड है, यहाँ लेख्ने हैन, पिट्युटरी है, पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड हो कि होइन त? पिट्युटरी ग्ल्यान्डले विभिन्न किसिमको हर्मोन उत्पादन गर्छ एन्टेरियर लोबले, जसमध्ये एउटा हर्मोन यसले के उत्पादन गर्छ त? थाइरोइड स्टिमुलेटिङ हर्मोन। के उत्पादन गर्छ अरे? पिट्युटरी ग्ल्यान्डले धेरै हर्मोन उत्पादन गर्छ, जसमध्ये एउटा हर्मोनको नाम हो थाइरोइड स्टिमुलेटिङ हर्मोन, राइट? यो जुन थाइरोइड स्टिमुलेटिङ हर्मोन छ नि, यो थाइरोइड स्टिमुलेटिङ हर्मोनले नामै छ स्टिमुलेटिङ, नामै के हो यसको? स्टिमुलेटिङ, स्टिमुलेट गर्ने, उस्काउने, जिस्काउने हो कि होइन? त थाइरोइड स्टिमुलेटिङ हर्मोनले ब्लड सर्कुलेसनद्वारा थाइरोइड ग्ल्यान्डभित्र छिर्छ है, बुझिरहेछ नि? थाइरोइड ग्ल्यान्डभित्र छिरिसकेपछि थाइरोइड ग्ल्यान्डभित्रको जुन सेल्सहरू छ नि, थाइरोइड सेल्सहरू, उसलाई उस्काइदिन्छ, जिस्काइदिन्छ, एक्टिभेट गरिदिन्छ होइन? एक्टिभेट गरिसकेपछि होइन, यो सेल्सहरू केही कुराहरूको लागि रेडी भइदिन्छ होइन, बुझिरहेछ नि? त यो एक्टिभेट भइसकेपछि यसले के के निकाल्छ त? एउटा निकाल्छ T3, अर्को के निकाल्छ त? T4 है। एउटा निकाल्छ T3, अर्को के निकाल्छ त? T4। सुन त, T3लाई भनिन्छ ट्राइआयोडोथाइरोनिन। के भनिन्छ रे? ट्राई आयोडो है थाइरो है थाइरोनिन है, ट्राइआयोडोथाइरोनिन। र T4लाई के भनिन्छ त? थाइरोक्सिन। T4लाई के भनिन्छ? थाइरोक्सिन। T4लाई के भनिन्छ? थाइरोक्सिन है। T3 ट्राइआयोडोथाइरोनिन र T4लाई के भनिन्छ त? थाइरोक्सिन। बुझिरहेछ कि छैन है? ओके, सुन, it means thyroid ग्ल्यान्डले दुईवटा हर्मोन निकाल्यो, T3 र T4 है। यो हर्मोन थाइरोइड स्टिमुलेटिङ ग्ल्यान्डले थाइरोइड स्टिमुलेटिङ हर्मोनको एक्टिभेसनले मात्र निस्किँदैन है। यसको लागि यसको भित्र एउटा अर्को कुरा पनि छिर्नुपर्छ, जुन कुराको नाम हो आयोडिन है। के रे है? आयो है, iodine, I minus, I minus iodine. बुझिरहेछ कि छैन? जब आयोडिन है, I minus ion, chloro fluoro bromo iodo periodic टेबलको 17 नम्बरको तत्त्व हो यो, बुझि? हेलो एलिमेन्ट भन्छ because that forms the salt, salt forming एलिमेन्टलाई 17 नम्बरमा पर्छ, इनर्ट ग्यासको जस्ट साइडमा पर्छ पिरियोडिक टेबलको होइन। सो आयोडिन भनेको के हो है? यो एउटा होइन हेलोजन एलिमेन्ट हो, नुन है, बुझ्यौ? सो यो जब आयोडिन, यो जुन आयोडिन छ नि, ब्लडको द्वारा थाइरोइड ग्ल्यान्डमा छिर्छ आयोडिनहरू, बुझ्यौ नि? प्लस माथिबाट के आउँछ त? पिट्युटरी ग्ल्यान्डको थाइरोइड स्टिमुलेटिङ हर्मोन आउँछ। सो थाइरोइड स्टिमुलेटिङ हर्मोन र आयोडिन दुइटै मिलेर T3 र T4 को के गरिदिन्छ त? निर्माण गरिदिन्छ है। बुझिरहेछ नि? T3 र T4 को के गरिदिन्छ? निर्माण गरिदिन्छ। कसले होइन है? थाइरोइड ग्ल्यान्डले है। साथसाथै है, साथसाथै यसमा एउटा अर्को कुरो पनि छिर्छ यहाँबाट, क्याल्सियम है। अर्को कुरो पनि छिर्छ, के छिर्छ त? क्याल्सियम है। क्याल्सियम भनेको Ca2+ प्लस प्लस आयोन छिर्छ। क्याल्सियम छिरिसकेपछि यसले अर्को कुरा निकालिदिन्छ जसको नाम हो क्याल्सिटोनिन। क्याल्सिटोनिन, क्याल्सिटोनिन। सो थाइरोइड ग्ल्यान्डले तीनवटा हर्मोन निकाल्छ, T3, T4 र क्याल्सिटोनिन। T3, T4 र क्याल्सिटोनिन। बुझिरहेको छ कि छैन? सुन, अब क्याल्सिटोनिनको सेक्रेसन क्याल्सियमको सेक्रेसनमा भर पर्छ भने है, T3 र T4 को सेक्रेसन जुन छ नि आयोडिनमा भर पर्छ के। बुझेको बुझेन है? है, T3 र T4 को सेक्रेसन कुन इलिमेन्ट, कुन तत्त्वमा भर पर्छ? आयोडिन। तर क्याल्सिटोनिन हर्मोनको सेक्रेसन केमा भर पर्छ त? क्याल्सियमको तत्त्वमा भर पर्छ। बुझिरहेको छ कि छैन? ओके, अब के हुन्छ भन्दाखेरि है, ठिक छ, यो मेटिदिएँ ल है, ठिक छ है। सुन, अब यो जुन T3 र T4 छ नि, यो के हो? यो के हो? यिनीहरू के हो? थाइरोइड हर्मोन हो है। के हो रे? थाइरोइड हर्मोन हो। के हो यो? थाइरोइड हर्मोन्स है। यसलाई भनिन्छ थाइरोइड हर्मोन्स। T3 र T4 के हो? थाइरोइड हर्मोन्स हो हैन। अब यो जुन हर्मोनको सेक्रेसन छ नि है, कि बढी हुन्छ कि कम हुन्छ कि सामान्य रहन्छ, राइट? कि बढी हुन्छ कि कम हुन्छ कि सामान्य रहन्छ है। सामान्य रह्यो, नर्मल रह्यो भने यसलाई भनिन्छ युथाइरोइडिजम। के भनिन्छ रे? युथाइरोइडिजम। यता लेखिदिन्छु है, युथाइरोइडिजम है। युथाइरोइडिजम भनेको नर्मल, you भनेको नर्मल, ट्रु, सत्य। जस्तै युकाइरोट भनेको ट्रु, सत्य, प्रोटोजोन हैन। यु भनेको ट्रु हो, यु भनेको के हो रे? ट्रु, याद गर्ने। युले के देखाउँछ? ट्रु, सत्य देखाउँछ है। युथाइरोइडिजम नर्मल, बुझिरहेछ कि छैन? हो। बढी भयो भने के भन्ने? बढी भयो भने नर्मललाई त युथाइरोइडिजम हैन। यो थाइरोइड दुईवटा कुरा हुन सक्छ, एउटा हाई हुन सक्छ, एउटा के हुन सक्छ रे? हाई, अनि अर्को के हुन सक्छ? लो। अर्को के हुन सक्छ? लो। यही हो नि, एउटा हाई हुन सक्छ, एउटा के हुन सक्छ त है? लो हुन सक्छ है। ठिक छ, लो दुईटा कुरा हुन सक्छ, कि हाई हुन सक्छ कि लो हुन सक्छ कि नर्मल रहन सक्छ थाइरोइड हैन। नर्मल भयो भने युथाइरोइडिजम नो प्रब्लम, जुन हाम्रोमा चलिरहन्छ है। हाईलाई के भनिन्छ? हाईलाई हाई भयो भने है के भन्छ रे? हाइपर थाइरोइडिजम, हाइपर थाइरोइडिजम भने कमलाई के भनिन्छ? कमलाई हाइपोथाइरोइडिजम। बुझेको बुझेन? हाइपोथाइरोइडिजम लो भन्यो भने हाइपो, बढी भयो भने हाइपर थाइरोइडिजम। ठिक छ। अब हेर, अब हाइपर भयो भने के हुन्छ त हैन? ठिक छ नि। अब हैन, अब हाइपर थाइरोइडिजम कसैलाई भयो भने के के क्लिनिकल फिचर्स देखिन्छ त है? त्यो मान्छे छ नि हैन, लिन एन्ड थिन हुन्छ, दुब्लो पातलो हुन्छ है। पहिला यताबाट लेख्ने हैन, के हुन्छ ले? लिन एन्ड थिन, दुब्लो र पातलो हुन्छ है। किन हुन्छ दुब्लो पातलो? इन्क्रिज
Metabolism.
Basal metabolic rate, याद गर्ने, इन्क्रिज बासल मेटाबोलिक रेट। बुझिरहेछ कि बिएमआर को फुल फर्म? बासल, बादशाह के बासा के बेसल, बेसल बेसल मेटाबोलिक रेट है। बासा नभन है, फेरि त्यो अर्कै हो है। ठिक छ। सो लिन एन्ड थिन हुन्छ। अर्को के हुन्छ? इन्क्रिज बिएमआर, इन्क्रिज के हुन्छ? बिएमआर हैन। यो मान्छेलाई कन्स्टिपेसन हुन्छ, के हुन्छ रे? कन्स्टिपेसन, ए सरी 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 डायरिया है। यसलाई के हुन्छ त है? के चेन्ज गरिदिने?
सर त्यसैमा होइन सर, त्यसमा क्लिक गरेर
यो यो यो
सेकेन्ड नम्बर सर।
Which one?
Continue to try.
यो पेन्सिल भयो, स्मुथ लेख्छ, ओके ठिक छ, thank you. So lean and thin भयो, यसलाई डायरिया भइन्छ है। के हुन्छ रे? डायरिया है। के हुन्छ यसलाई? डायरिया है। यो मान्छे छ नि हैन, पाल्पिटेसन, के हुन्छ यसलाई?
पाल्पिटेसन।
पाल्पिटेसन, पाल्पिटेसन भनेको it means tachycardia, tachycardia, tachycardia है। यो मान्छे धेरै सेन्सिटिभ हुन्छ है, सेन्सिटिभ पर्सन, कुनै कुरा मनमा खेलाइरहेको छ यसले है, बुझ्यौ? यसको छाला प्राय पसिनाले भिजिरहेको हुन्छ, स्वेटिङ हुन्छ है। के हुन्छ अरे? स्वेटिङ, स्वेटिङ है, स्वेटिङ हुन्छ। ऊ कपाल झर्छ, एलोपेसिया, एलोपेसिया, एलोपेसिया भनेको के हो? Loss of hair, loss of hair है, लस अफ हेयर हो। यो सबै फिचर्सहरू केमा देखिन्छ त? हाइपर थाइरोइडिजम, हाइपर थाइरोइडिजममा देखिन्छ, बुझ्यौ है? हो, यसको जस्ट उल्टो है सबै केमा देखिन्छ त? हाइपोथाइरोइडिजममा देखिन्छ है। त हामीले हाइपो नयाद गर्ने है, अलिअलि याद गर्ने, धेरै याद गर्नु पर्दैन। सुन, यो अत्यधिक मात्रामा भयो भने यसले गराउँछ thyrotoxicosis, thyrotoxicosis or Graves disease, exophthalmia buphthalmia है, अहिले भन्छु त्यो कुरा। सुन, अब यसको ठ्याक्कै उल्टो उल्टो भन्ने मलाई है, ठिक छ? यसको उल्टो उल्टो मलाई भन त है, ओबेज, ओबेज भन्ने है, वेट गेन नभन्ने, increase BMR, decrease BMR, right है।
के हो यो बिएमआर भनेको?
बेसल मेटाबोलिक रेट, शरीरको मेटाबोलिजम, खाएको कुराहरूलाई पचाउने, डाइजेस्ट गर्ने, फाल्ने बाहिर है। डायरियालाई के हुन्छ यसलाई? कन्स्टिपेसन। के हुन्छ अरे? कन्स्टिपेसन, कन्स्टिपेसन है। Palpitation, no palpitation, no palpitation.
ब्राडिकार्डियाले मात्रै हुँदैन।
टेकिकार्डियाले भन्छ
अनि त्यो माथि देख्न पाएन।
ब्रेडिकार्डिया है। पाल्पिटेसन र अलि ट्याकी र ब्रेडी अलिक थोरै फरक छ। पाल्पिटेसन मुटुको हुन्छ भने यो पल्सको हुन्छ है, ठिक छ। सेन्सिटिभ, लेथार्जिक, लेथार्जिक अलिकति सिँढी चढ्यो भने थाकिहाल्छ मान्छे है। स्वेटिङ, ड्राई स्किन हुन्छ, के हुन्छ अरे? ड्राई स्किन है। एलोपेसिया नो है, नो एलोपेसिया नो,
स्किनको कलरमा नि केही चेन्ज आउँछ?
अलिअलि है। बुझिरहेछ कि छैन है? सो सबै फिचर्सहरू केमा देखिन्छ त? हाइपोथाइरोइडिजम। केमा देखिन्छ अरे? Hypothyroidism, hypothyroidism. Okay, तर यो भन्दा पनि अलिकति थोरै फरक पर्न जान्छ है। के फरक पर्न जान्छ भने है, ल यहाँ सुन्ने है। अब यहाँ हेर त, यो छ नि, यो हाइपोथाइरोइडिजम भयो भने हैन एडल्टमा है र चिल्ड्रेनमा फरक फरक रोग लाग्छ। एडल्टमा जुन रोग लाग्छ नि यसको नाम हो मिक्जोइडिमा, मिक्जोइडिमा। र चिल्ड्रेनमा जुन रोग लाग्छ त्यसलाई भन्छ क्रिटिनिजम। के भन्छ रे? क्रिटिनिजम। धेरै कुरा पढ्नुपर्छ के, बल्ल सफलता पाइन्छ है। सागर छ के, सागरबाट समुद्रमा डुबुल्की लगाउँदै नलगाउने, लगाइसकेपछि मोती लिएर निस्किने है। मेरो थ्योरी त्यो हो, नभए डुबेर मर्ने बरु। समुद्रमा डुबुल्की लगाउँदै नलगाउने, लगाइसकेपछि मोती लिएर निस्किने है माथि आउँदाखेरि। बुझिरहेछ नि? सो यदि यो एडल्टमा है, एडल्टमा कुन रोग लाग्छ है? एडल्टमा मिक्जोइडिमा भने चाइल्डमा कुन रोग लाग्छ? चाइल्डमा क्रिटिनिजम है।
क्रिटिनिजम।
चाइल्डमा कुन रोग लाग्छ अरे? क्रिटिनिजम। अनि एडल्टमा कुन रोग लाग्छ? मिक्जोइडिमा। सुन, अब यो मिक्जोइडिमा छ नि है, मिक्जोइडिमामा यो सबै यो फिचर्सहरू देखिन्छ है, यो फिचर्सहरू देखिन्छ ल। मिक्जोइडिमाको यो सबै फिचर्सहरू योहरू हो है। यसको साथसाथै अरू पनि अरू एक दुईवटा एक्स्ट्रा फिचर्स हुन्छ। हस्की भोइस, स्वर धोद्रो भइदिन्छ है। के रे? HUSKY, husky voice, husky voice है, याद गर्ने, हक्सी भोइस, हक्सी भोइस हुन्छ हैन। ओके, पख है,
के त्यो भोइस हो?
हक्सी भोइस, HUSKY, हक्सी भनेको स्वर धोद्रो, बामासोको जस्तो आवाज निकाल्ने है। बुझिरहेछ कि छैन हैन? ओके है। सो ओके ओके सुन, सो हस्की भोइस हुन्छ यसको साथसाथै है, ठिक छ। यो मान्छेले जुन मिक्जोइडिमा अथवा हाइपोथाइरोइडिजम छ नि, कन्स्टिपेसन भइरहन्छ, त्यही भएर यसले फाइब्रस डाइटहरू खानुपर्छ है। माछा मासु धेरै खानु हुँदैन, नभए धेरै कन्स्टिपेसन भइदिन्छ। बुझिरहेछ कि छैन है? यसले धेरै आइली खानेकुराहरू खानु भएन है, ठिक छ, त्यो कुराहरू छ। सुन, अनि क्रिटिनिजम रोग लाग्यो भने है, क्रिटिनिजम रोग लाग्दाखेरि के के देखिन्छ त है? हो, क्रिटिनिजम केमा लाग्छ? चिल्ड्रेनमा। Low IQ, decrease IQ, it means mental retardation, it means के रे है? मेन्टल रिटार्डेसन, याद गर्ने, लो आइक्यू है। क्रिटिनिजम रोग लाग्यो भने कुन कन्डिसनमा लाग्छ रे? हाइपोथाइरोइडिजम बच्चामा भयो भने, बच्चामा भयो भने, ए बुझिरहेछ कि छैन? क्रिटिनिजम। अर्को हुन्छ pot belly, POTBELLY, pot belly भनेको पेट पुक्क परेको निस्केको हुन्छ यसरी है, बच्चाको यो पट बेली भाँडो जस्तो पुक्क परेको निस्केको हुन्छ। कसै कसै गाउँघरतिर पाउँछ, यतातिर पाउँदैन, खोज्दै गयो भने रौतहटमा धेरै पाउँछ। पट बेली, पट बेली। अर्को हुन्छ यो जिब्रो छ नि, जिब्रो मोटो भइदिन्छ, थिक टङ, थिक टङ है। भन, थिक टङलाई मेडिकल टर्ममा के भन्छ? भन न यार। थिक टङलाई भन्छ म्याक्रोग्लोसिया, म्याक्रोग्लोसिया, म्याक्रो भनेको ठुलो, ग्लोसिया शब्द आउँछ टङको लागि है। म्याक्रोग्लोसिया भनेको थिक टङ भइदिन्छ, macroglossia. These all are the features of cretinism children, cretinism children. Low IQ भनेको mental retardation, low IQ means के हुन्छ? मेन्टली आइक्यू कमजोर भएको बच्चा जन्मिन्छ। के को कारणले? अब यता हेर्ने, नलेख न, सबै लेखेमा ध्यानै हुँदैन, सुन्ने हिजो जस्तो बल्ल याद आउँछ त। सुन, यता हेर त, अब समस्या भयो है। जस्तै यो यता हेर, जस्तै आयोडिन छ नि, आयोडिन छिर्यो, थाइरोइड स्टिमुलेटिङ हर्मोन छिर्यो, यसले T3 र T4 निकाल्यो। T3 र T4 निकाल्दाखेरि नर्मल चलिरहेको छ भने युथाइरोइडिजम नर्मल, नो प्रब्लम है। तर मानौ यो आयोडिनको कमी भयो भने, ध्यान दिने, आयोडिनको कमी भयो भने T3 र T4 को सेक्रेसन कम हुन्छ कि बढी हुन्छ? T3 र T4 को सेक्रेसन कम हुन्छ कि बढी हुन्छ? Very good. आयोडिनको कमी भयो भने हैन, यहाँ आयोडिनको फोलिक्युलहरू के अरे यहाँ रिएक्सन गर्न सकेन, स्टिमुलेट भएन, T3 र T4 को सेक्रेसन के भइदिन्छ? कम भइदिन्छ। T3 र T4 को सेक्रेसन कम हुनुलाई हामी के भन्छौँ त? हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजम। यदि हाइपोथाइरोइडिजम भयो भने है बच्चामा कुन रोग लाग्छ? कुन रोग लाग्छ? क्रिटिनिजम। कुन रोग लाग्छ? क्रिटिनिजम। क्रिटिनिजम लागेको बच्चाको मेन्टली के हुन्छ? कमजोर हुन्छ। मेन्टली के हुन्छ? कमजोर हुन्छ है। बुझिरहेछ कि छैन? हो, त्यही कारण छ है, बुझिरहेछ नि है, त्यही कारण छ हैन कि बच्चाहरूमा क्रिटिनिजम रोग है नलागोस् भनेर है दुई बालबालिकाको चिन्ह भएको आयोडिनको युक्त नुन खुवाइन्छ के है। बुझेको बुझेन है? आयोडिनको युक्त नुन किन खुवाइन्छ रे है? किन आयोडिन यदि खायो भने T3 र T4 को कमी भएन, हाइपोथाइरोइडिजम भएन। हाइपोथाइरोइडिजम भयो भने बच्चामा क्रिटिनिजम रोग लागेन, क्रिटिनिजम रोग लागेन भने मेन्टली रिटार्डेसन भएको बच्चा जन्मेन के। बुझिरहेको छ कि छैन? मानव नेपालमा जन्मेको सबै बच्चा मेन्टली रिटार्डेसन भयो भने पृथ्वीको बोझ बच्चा कि बढ्दैन है। नेपालमा सबै मान्छे जन्मी धेरै होइन, त सबै मेन्टली रिटार्डेड, देशको विकास हुन्छ? हुँदैन नि। ए बुझेको बुझेन? त्यही भएर आयोडिन युक्त नुन किन, आयोडिन किन मिक्स गर्यो त, किन, वाइ है, किन आयोडिनले के काम गर्यो रे? T3 र T4 को सेक्रेसनमा के गरिदियो त? कम गरिदियो, के अरे बढी गराइदियो, बढी गराइदियो। बुझिरहेको छ कि छैन है? धेरै पनि हुनु भएन फेरि है, तर नेपालमा प्रायः कमै हुन्छ, किन नेपाल समुद्रको कन्ट्री होइन नि त, ल्यान्ड लक कन्ट्री हो है। ल्यान्ड लक कन्ट्री भएको कारणले आयोडिनको प्रायः कमी भइरहन्छ है। त्यही भएर त फरवरी मन्थलाई आयोडिन मन्थको रूपमा मनाइन्छ नि त। बुझिरहेको छ कि छैन? सो आयोडिन युक्त नुन खुवायो भने क्रिटिनिजम रोग लागेको बच्चा जन्मेन, क्रिटिनिजम रोग लागेको बच्चा जन्मेन भने उसको मेन्टली के हुन्छ त? राम्रो हुन्छ के आयोडिन है, मेन्टली के हुन्छ त? राम्रो हुन्छ। सो मानौ कि लाइसेन्समा सोध्यो है, तलको मध्ये कुन तत्व मेन्टल हेल्थसँग सम्बन्ध राख्दछ? Which of the following element is related to the mental health है? आयोडिन, क्याल्सियम, आइरन हैन, फोलिक एसिड। केमा हाल्ने हो? आँखा चिम्लेर केमा हालिदिने? आयोडिनमा हाल्ने। बुझिरहेको छ कि छैन? आँखा चिम्लेर केमा हाल्ने? अब त्यहाँनिर आँखा यसो नगर्ने, मतलब मैले भनेको मतलब आँखा चिम्लेर भनेको त बन्दै गरेर लाउनु पर्ने, लाउने तर राइट एन्सरमा लाउने भनेको। बुझिरहेको छ कि छैन है? सरले आँखा चिम्लेर भन्नुभएको थियो अनि यताउता जाला के, बुझिरहेको छ कि छैन है? ल, सो आयोडिन युक्त नुन हामी कम खायो भने त्यो हुन्छ हैन, त्यसरी त्यसरी मेकानिजम हुन्छ। बुझिरहेको छ कि छैन है? सो राइट डाउन त दुई चारवटा क्वेसन है, लेख त। Which element is related with mental health first है, तिमीसँग पेन छैन? पेनले लेख। Which element is related with mental health? Which element is related with mental health? Which element is related mental? Option एमा iodine, option A iodine, iodine. Option B calcium, calcium. Option C folic acid, folic acid. Seema folic acid, डीमा iron. Answer के हुन्छ? आयोडिनमा हालिदेऊ ल है। एन्सर के हुन्छ? आयोडिन। लेख अर्को क्वेसन है, त्यहाँ सी छुटेछ बाबु, सी लेख। अर्को क्वेसन लेख्ने है। अर्को क्वेसन के लेख्ने भन्दाखेरि which of the following disease can be diagnosed by telephone? Which of the following disease can be diagnosed by telephone? तलको मध्ये कुन रोग टेलिफोनबाट हामी डायग्नोसिस गर्न मिल्छ? Which of the following disease can be diagnosed by telephone? Telephone है, telephone. Which of the following disease can be diagnosed by telephone? Telephone है। अप्सन ए है hypothyroidism, hypothyroidism, hypothyroidism. Option B hypertension, hypertension, hypertension. Option C diabetes mellitus, diabetes mellitus, diabetes TES, diabetes mellitus. Option D होइन होइन, धेरै दिमाग नलगाऊ है तिमी। हाइपोथाइरोइडिजम होइन, हाइपरटेन्सन, डायबिटिज मेलाइटस, अनि त्यसपछि ग्यास्ट्राइटिस लेख्दु, ग्यास्ट्राइटिस, ग्यास्ट्राइटिस। एन्सर के हुन्छ? हाइपो। किन हस्की भोइस हुन्छ, हस्की भोइस हुन्छ, फोनमा बोल्दा स्वर धोधो आउँछ के होइन, धेरै भयो भने। त्यही भएर which of the following disease can be diagnosed by telephone? Answer केमा लाग्ने? हाइपोथाइरोइडिजम। लेख अर्को question, hurry curry and worry causes. HURRY, hurry भनेको हतारिनु, हरी भनेको हतारिनु, हरी कमा दिने, कमा, हरी, हरी HARI होइन, हरी भनेको त नाम हो, हरी हुरे भन्छ नि, हुर्रे ओ ओ जाने जाना गीत सुने छैन त, हुर्रे हरी है भयो, कमा दिने, करी CURRY curry, CURRY curry भनेको स्पाइसी खानेकुरा, एन्ड ओडी भनेको तनाव, टेन्सन, चिन्ता, WRRY worry, worry, hurry curry and worry causes, causes, hurry curry and worry causes dot dot dot. Option A hypertension, hypertension, hypertension. Option B है thyroidism, thyroidism, thyroidism. Option C gastritis, gastritis. Option D diabetes mellitus, DM। के हुन्छ एन्सर? धेरै हतारिनु होइन, धेरै तनाव लिनु, धेरै स्पाइसी पानीपुरी चटपट मुनाल चोकमा गएर खानु है, के हुन्छ? ग्यास्ट्राइटिस। यस लेख gastritis. Stress is the root cause of gastritis लेख, ग्यास्ट्राइटिसमा हाल्ने हो। ग्यास्ट्राइटिस यदि दिएको छैन भने पेप्टिक अल्सर दिन्छ अप्सनमा, पेप्टिक अल्सर, और पेप्टिक अल्सर लेख, और पेप्टिक अल्सर। अप्सनमा यदि मानेको मैले ग्यास्ट्राइटिस पढाएँ तर दिएन त के दिन्छ? पेप्टिक अल्सर दिन्छ, दिनै पर्छ। यो बाहेक कि कुछ नै बनाउँदैन उसले, बनायो भने यही दिनुपर्छ होइन। बुझेको बुझेन? पेप्टिक अल्सर बुझिरहेछ नि है। स्ट्रेस लियो भने हाइड्रोक्लोरिक एसिडको सेक्रेसन हुन्छ, खाना खान मन लाग्दैन, हाइड्रोक्लोरिक एसिडले बिस्तारै बिस्तारै ग्यास्ट्राइटिस गराइदिन्छ कि। ग्लुकोकोर्टिकोस्टेरोइडको पनि लेभल हाई हुन्छ, जसले कारण अरू मेकानिजम धेरै गर्छ। बुझिरहेछ कि छैन है? सुन अब होइन के हुन्छ भन्दाखेरि जस्तै केही यस्तो खानेकुराहरू छ, खानाहरू छ है, मैले पढाउँदा पढाउँदै मलाई याद आएको थियो नि, अनि यहाँ लेखिदिएको छु के, कहाँ लेखेको छु यार, यहाँ मेट्यो कि क्या हो?
सर त्यहाँ तल
स्ट्रेसले के गर्छ अरे?
स्ट्रेसले ए यहाँ लेखेको थिएँ नि होइन, यहाँ लेखेको थियो हरिकरी ओरीको कुरा लेखेको थिएँ, र यो भनेको गोइट्रोजेन हो है, यो लेखेको थिएँ मैले गोइट्रोजेन।
त्यहाँ छ हरि करी वरी।
सुन, स्ट्रेस भनेको ग्लुकोकर्टिकोस्टेरोइडको सेक्रेसनलाई इन्क्रिज गरिदिन्छ र ग्लुकोकर्टिकोस्टेरोइडको सेक्रेसन इन्क्रिज हुने बित्तिकै त्यो स्टेरोइड हो कि होइन, त्यो स्टेरोइडले गर्ने सबै काम हाम्रो बडीमा पुरै मेकानिजम चेन्ज हुन थाल्छ है। के अरे चिनी रोग लाग्ने सम्भावना हुन्छ, शरीरको इम्युनिटी पावर घट्ने छ होइन, त्यसपछि प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन घट्छ, त्यसपछि पेप्टिक अल्सर हुने सम्भावना बढी हुन्छ। बुझिरहेछ कि छैन है? ठिक छ। सो स्टेरोइड मानौँ कि तिम्रो खुट्टाको इन्फ्लामेसन भयो भने डक्टरले प्रेडनिसोलोन दिन्छ कि दिँदैन? त प्रेडनिसोलोन के हो?
कर्टिकोस्टेरोइड।
जे भए पनि स्टेरोइड हो कि होइन, कर्टिकोस्टेरोइड हो कि होइन? ल मानौँ कि ग्लुकोकर्टिकोस्टेरोइड हो है, त ग्लुकोकर्टिकोस्टेरोइडले इन्फ्लामेसनलाई कम गरे कि गरेन? त कसरी गर्छ? मेकानिजम एनएसएआइडीको मेकानिजम के हो? To decrease the cyclooxygenase enzyme. COX-2 इन्हिबिटरको काम गर्छ, COX-1 इन्हिबिटरको काम गर्छ गर्दैन? अब यो बुझ्न अलिकति गाह्रो छ कि, तर सुन्ने, सुनिराख्ने, सुन्ने है। COX-1 र COX-2 साइक्लोअक्सिजनेज इन्जाइमको है बाइन्डिङलाई कम गरेर, बन्द गरेर उसले के गर्छ भन्दाखेरि प्रोस्टाग्ल्यान्डिनको सेक्रेसनलाई कम गरिदिन्छ। त प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन जब कम हुन्छ नि त ग्यास्ट्राइटिस हुन्छ कि। त प्रोस्टाग्ल्यान्डिन पेटको लागि राम्रो कुरा हो, तर इन्फ्लामेसन र फिभरको लागि नराम्रो कुरा हो। त्यही भएर फ्लेक्जन खायो भने प्रोस्टाग्ल्यान्डिन कम भयो, कम हुने बित्तिकै ग्यास्ट्राइटिस हुन्छ। त ब्याकअप गर्नको लागि हामी प्यान्टप लेख्छौँ, पछि पढाउँछु, अहिले टेन्सन लिनु पर्दैन त्यसको लागि है। सुन, सो स्टेरोइडले है इम्युनिटी पावरलाई के गर्छ अरे? कम गर्छ। ए बुझेको बुझेन? है, स्टेरोइडले इम्युनिटी पावरलाई के गर्छ? कम गर्छ। बोनबाट क्याल्सियमलाई निकाल्नमा पनि मद्दत गर्छ है। त्यही भएर स्टेरोइडको सक्दो हामी धेरै युज नगर्ने के, गर्दै नगर्ने है।
ट्यापरिङ डोजमा गर्ने,
हजुर, वाह, नाइस। टेपरिङ डोज किन? वाइ?
किनकि लङ टर्मसम्म खायो भने एड्रिनल इन्सुफिसियन्सी हुनसक्छ।
Adrenal cortex, adrenal cortex कि मेडुला?
कर्टेक्स।
कर्टेक्स भने किन? कर्टेक्सले कर्टिकोस्टेरोइड निकाल्छ, मेडुलाले
मेडुलाले थाहा भएन।
थाहा भएन निकाल्छ है। हर्मोनै हो। इन्दु बुझेको बुझेन? कुन हर्मोन निकाल्छ अरे?
थाहा भएन।
थाहा भएन हर्मोन है। ओके ठिक छ है। मिनरलो कर्टिकोस्टेरोइड, मिनरलो कर्टिकोस्टेरोइड है, त्यसले निकाल्छ मिनरलो कर्टिकोस्टेरोइड्स है। सो कर्टेक्सले ग्लुकोकर्टिकोस्टेरोइड निकाल्छ नि, त्यही भएर किडनी ट्रान्सप्लान्ट गर्दाखेरि मान्छेलाई जीवनभर स्टेरोइड खानुपर्छ है। किडनी ट्रान्सप्लान्ट गर्दा मान्छेलाई कि जीवनभर के खानुपर्छ अरे? स्टेरोइड खानुपर्छ। Which drug use होइन in the kidney transplant palace for the life time? Corticosteroids. किन किडनी त फालिसक्यो, त एडिनल ग्ल्यान्ड त छैन, तर एडिनल ग्ल्यान्डले गर्ने काम त गर्नु पऱ्यो कि परेन? त्यो गर्नुपर्छ कि। अथवा किडनी ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडिदेखि नै मान्छेको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावरलाई अलिकति औषधि दिएर घटाइदिन्छ के है। किनकि तिम्रो किडनी मेरोमा हाल्यो भने होइन होस्ट रिजेक्ट भइदिन्छ के, एन्टिजेन एन्टिबडीको रिएक्सन भइदिन्छ। एन्टिजेन एन्टिबडीको रिएक्सन नहोस्, मेरो बडीले तिम्रो कुरालाई एक्सेप्ट गरिहालोस् है भनेको बिटा सेलको जुन छ नि क्यापासिटीलाई डिक्रिज गरिदिन्छ अलिकति है। त्यसको लागि हामी के दिन्छौँ? स्टेरोइड। के दिन्छौँ? स्टेरोइड। कसैले आइपिल खायो, अनवान्टेड खायो, म्याक्स 72 खायो है, इकोन आएछ नि, इकोन, त्यो खानु हुँदैन। त्यो भनेको स्टेरोइड हो। त्यो भनेको के हो? स्टेरोइड हो। त्यसले बडीमा धेरै असर गर्छ है, हड्डीलाई कमजोर गराउँछ, पाठेघरलाई कमजोर गराउँछ, मेन्सुरल इरेगुलारिटी गराउँछ। स्टेरोइड बडीमा गएपछि उसले गर्ने सबै असर गर्छ है। बरु ओरल पिल्स दिनदिनै खानेवाला 28वटा चक्कीवाला खाने, तर जुन म्याक्स 72 आउँछ नि 150 mg वाला, त्यो धेरै असर गर्छ बडीमा, त्यो खानु हुँदैन है।
सर, त्यो प्रोस्टाग्ल्यान्डिनको के कुरा भन्नुभएको थियो नि, हामीलाई क्लासमा नि सरले भन्नुभएको थियो, तर मैले बुझेको थिएन। भोलिदेखि क्लासमा आउँछु कि आउँदिनँ थाहा छैन, हाम्रो छुट्टै हुन्छ होला नि, त्यो एकचोटि भनिदिनु न राम्ररी।
त्यो त अब मेकानिजम पढाइदिन्छु म। अब यस्तो हो, अब क्लास आउँछु कि आउँदैन भन्नाले कस्तो, त म त्यहाँ आइहाल्छु नि बुझाउन, के भयो है, म एक दिन आएर बुझाइदिन्छु है, ठिक छ, केही फरक पर्दैन।
हाम्रो छुट्टै क्लास हुन्छ नि।
म पनि पढाउँछु त अलिअलि कुराहरू, त्यसमा म भनिदिन्छु है, बुझ्यौ? सो के भन्दै थिएँ मैले? ओके, केही यस्ता खानाहरू छ जसले आयोडिनबाट होइन, आयोडिनको एब्जर्प्सनबाट इन्हिबिट गरिदिन्छ। जस्तै हामी नुन खान्छौँ, नुनमा आयोडिन छ कि छैन है? नुनमा आयोडिन मिसाउनुको कारण के हो? मानौ कि तिमी नाम निकाल्यो लोकसभामा होइन, सोध्छ इन्टरभ्यूमा, ल भन त नुनमा आयोडिन मिसाउनु के को इक्जाम्पल हो? Option A food fortification, food adulteration, food additives है, र फुड प्रिजर्भेसन। के हो?
Food fortification.
Food fortification. खानेकुरामा राम्रो कुरा मिसाउनु भनेको के हो? त्यो पछि पढाइ हुन्छ त्यो कुरा है, टेन्सन लिनु पर्दैन। म नपढाए नि मलाई जहाँबाट जे सोधे नि हुन्छ के, बुझ्यौ? यो होइन कि यो सर एनाटोमीको छ भने यसलाई म्यानेजमेन्ट आउँदैन कि होइन, हेल्थ म्यानेजमेन्ट आउँदैन, त्यस्तो होइन, जहाँबाट जे सोधिनु पर्ने हुन्छ। So the mixing of nutritious substance है टु the food particles है, this is known as food fortification. दुधमा पानी मिसाउनु भनेको के हो?
Sir, additive.
एडेटिभ्स हो,
एडल्ट्रेसन
एडल्ट्रेसन के हो? एडल्ट्रेसन हो। किन उसको क्वालिटीले घटायो कि घटाएन? यस्तो सबस्टान्स जसले क्वालिटीले घटाउँछ त्यो अल्टर गरिदियो नि त। अल्टर मान्छे भने धेरै अल्टर मान्छे छ, अडल्ट्रेसन बुझ्ने, अडल्ट्रेसन, अल्टर, अडल्ट्रेसन होइन, त्यस्तै त्यस्तै बुझ्ने, बुझिरहेछ नि होइन? यस सो नुनमै आयोडिन किन मिसाइन्छ त सोच भाइबामा होइन, पछि इक्जाम दिएपछि। ल नुनमै आयोडिन किन मिसाइन्छ?
सर, हाइपोथाइरोइडिजमको
जस्तै दालमा मिसाइदिए हुन्छ,
लेस एमाउन्टमा कन्ज्युम गर्छ क्या त्यो, लेस एमाउन्टमा, डेली लाइफमा लेस एमाउन्टमा कन्ज्युम गर्छ नि त।
होइन त्यो होइन, त्यस्तो भनेको थिएँ। नुन यस्तो कुरा हो कि हिमालदेखि पहाडसम्म है, माउन्ट एभरेस्टसम्म पनि पुग्छ कि पुग्दैन? नुन नभई नहुने कुरा हो कि होइन? ए बुझेन? हो त हरेक मान्छेलाई आयोडिन चाहियो है, त्यो तराईदेखि पहाडसम्म चाहियो कि चाहिएन? त हिमालको मान्छेमा पनि सजिलैसँग पुर्याउन सक्ने कुरो के हो? नुन हो है। सबभन्दा कम खपत के हुन्छ? नुन। एक प्याकेट किन्यो भने एक महिना चल्छ कि चल्दैन? लगभग लगभग एकजना छ भने है, बुझिरहेछ कि छैन? तिमी एकजना छ, एक प्याकेट चल्छ कि चल्दैन? चल्छ नि होइन। अब मानौँ 4-5 जनाको परिवार छ भने 2 प्याकेट जाला है, अब बढी बढी नुन खान्छ भने 3 प्याकेट जाला होइन, तर त्यसै बढी खाँदैन। मिन्स त्यो नुनमै किन मिसाइन्छ भने नुन भनेको चारैतिर इजिली एसेसिबल, एसेसिबल, एसेसिबल भन्ने पहुँच है, बुझ्यौ? पहुँच्नको लागि सजिलो छ नि, त्यही भएर नुनमा मिसाइन्छ के है। जस्तै मिनरल वाटरमा मैले मिसाइदिएँ भने त पानी सगरमाथाको मान्छेले नखान पनि सक्छ सोलुखुम्बुमा, तर नुन त खान्छ, त त्यही भएर इजिली एसेसेबलको लागि जान्छ। तर केही यस्ता खानेकुराहरू छ जुन नुनमा भएको अथवा खानेकुरामा भएको जुन आयोडिन छ नि त्यसलाई एब्जर्प्सन हुनबाट रोकिदिन्छ। त्यस्तो एब्जर्प्सन नुनमा भएको आयोडिनको एब्जर्प्सन रोक्यो भने के हुन्छ? आयोडिनको कमी भयो कि भएन? आयोडिनको कमी हुँदाखेरि होइन थाइरोइड ग्ल्यान्डले ठुलो भइदिन्छ, त्यसलाई भन्छ गोइटर। के भन्छ अरे? गोइटर, गोइटर भइदिन्छ। बुझ्यो कि बुझेन? त केही यस्ता खानेकुराहरू छ जसलाई हामी भन्छ गोइट्रोजेन। के भन्छ अरे है? गोइट्रोजेन, गोइट्रोजेन, जेन भनेको गोइटर कजिङ एजेन्ट है, गोइटर कजिङ एजेन्ट है। गोइटर कजिङ एजेन्टमा के के पर्छ त है? है रेडिसको नाम सुनेछ? रेडिस, रेडिस भनेको के हो? मुला। रेडिसको स्पेलिङ के हुन्छ यार?
RADISH ठिक छ।
डबल डी हुँदैन नि, RADI
double D नै हुन्छ।
डबल डी नै हुन्छ सर।
हो र। रेडिस भनेको मुला है। टर्निप, TURNIP, turnip भनेको सलगम। क्याबेज भनेको बान्दाकोबी, क्याबेज बुझिरहेछ कि छैन? हो, यिनीहरू छ नि है, यिनीहरू खानु। टर्निप भनेको सलगम, त्यो एउटा सेतो सेतो हुन्छ नि, गान्डी मुला कि के भन्छ नि है, त्यो सलगम है। काउलीफ्लावर पनि हुन्छ अलिअलि, तर मुख्य क्याबेज भनेको बन्दाकोबी।
त्यो मुला जस्तो हुन्छ अरे टर्निप।
कुन? तर गोलो हुन्छ
गोलो हुन्छ, ब्ल्याक कलर।
है, सलगम के सलगम।
ए कालो खालको।
चुकुन्दर जस्तै हुन्छ सर।
त्यो उसो युट्युबमा सर्च गर्ने आइहाल्छ केही भए। चुकुन्दर चाहिँ रातो हुन्छ, यो सेतो हुन्छ, त्यति हो।
चुकुन्दरलाई त बिटरुट भन्छ।
त्यो होइन, फेरि त्यो होइन। सुन, रेडिस, रेडिस होइन, अर्को ककम्बर है, ककम्बर, यस ककम्बर हो। यो कुराहरूले के गर्छ त होइन, आयोडिनको एब्जर्प्सनलाई, थाइरोइड सेलहरूले जुन आयोडिनको एब्जर्प्सन गर्छ नि, यसलाई इन्हिबिट गरिदिन्छ। इन्हिबिट भइसकेपछि मान्छेले गोइटर हुन्छ। Such food particles is known as goitrogenic food, goitrogenic food, goitrogenic agent, यानि कि जेन, कुनै पनि वर्डको पछाडिमा जेन जोडेको छ भने कौजेटिभ एजेन्ट, कौजेटिभ एजेन्ट है। ए बुझेको बुझेन तिमी?
सर, यसको एक्सेसिभ कन्जम्सनले गोइटर हुन्छ भनेको।
कसको? यसको? एक्सेसिभ कन्डक्सन धेरै गऱ्यो भने, कन्ज्युप्सन धेरै गऱ्यो भने यसले आयोडिनलाई धेरै इन्हिबिट गरिदियो। बन्दाको तरकारी पकाउँदाखेरि के गर्ने? नुन माथिबाट अलिकति बढी हालेर खाने है, किन बढी हालिदियो भने आयोडिन अलिकति ब्याकअप गरिदिन्छ कि, बुझिरहेछ कि छैन? त्यो कुराहरू छ है, खाँदै नखाने। त्यही भएर हाइपोथाइरोइडिजम भएको बिरामीले तलको कुन खानेकुरा खान दिनु हुँदैन भने सिएमए को लोकसभामा सोध्यो भने केमा लगाउने? यो चारवटामा कुनै एउटा दिएको हुनुपर्छ कि, अथवा तिनवटा दिन्छ, अल अफ एबभ दिएको हुनुपर्छ। बुझेको छैन होइन? Because these all are the goitrogenic food, goitrogenic foods. Yes, goiter causing agent, it inhibits the absorption of iodine, absorption of iodine है। आयोडिनको एब्जर्प्सन यिनीहरू के गर्छ त? इन्हिबिट गरिदिन्छ। So this is all about the होइन हाइपो एन्ड हाइपर थाइरोइडिजम है। यतिहरू हुन्छ, याद गर्ने ल, ठिक छ।
अब हेर है, लेख त, इक्जोअप्थल्मिया क्वेसन लेख्ने, exophthalmia और Graves disease, और Graves disease is associated with hyperthyroidism। Note भनेर लेखिदेऊ ल, हाइपर थाइरोइडिजम है। आँखा ठुलो हुनु ग्रेभ्स डिजिज भन्छ होइन, बुझ्यौ? त्यसलाई इक्जोअप्थल्मिया भनेको बफ अप्थल्मिया पनि भन्छ है। लेखक कोष्टमा इक्जोअप्थल्मिया स्ल्यास दिएर बियुएफएफ, बफ भनेको भैँसी, ठुलो आँखा है, buff ophthalmia, exophthalmia और buff ophthalmia और Graves disease is associated with केसँग related राख्दछ यो? हाइपो कि hyper? Hyper thyroidism, hyper thyroidism.
Graves disease कस्तो डिजिज हो?
Graves disease भनेको थाइरोइड बढी भएर हुने एउटा रोग हो है। यो रोग भयो भने यो जति फिचर्सहरू देखिन्छ नि, यो सबै फिचर्सहरू देखिन्छ होइन। जस्तै हाइपो भयो भने मिक्जोइडिमा हो कि होइन एडल्टमा है, मिक्जोइडिमा हो नि एडल्टमा हाइपोथाइरोइडिजम भयो भने। त्यस्तै गरी हाइपर भयो भने एडल्टमा अथवा चिल्ड्रेनमा दुइटैमा ग्रेभ्स डिजिज लाग्छ है। यो सबै भयो भने कुन रोग लाग्छ अरे? ग्रेभ्स,
एडल्ट चिल्ड्रेन दुइटै।
दुइटैमा यस है, ग्रेभ्स डिजिज है। अनि ग्रेभ्स डिजिजको अर्को नाम हो थाइरोटक्सिकोसिस। लेख, Graves disease is thyrotoxicosis.
Graves disease.
Thyrotoxicosis धेरै भइदियो भने थाइरोटक्सिकोसिस गराउँछ है। थाइरोटक्सिकोसिस, ग्रेभ्स डिजिजको अर्को नाम के हो? थाइरोटक्सिकोसिस।
हाइपरथाइरोइडिजम र थाइरोटोक्सिकोसिस भन्नाले एउटै होइन?
एउटै हो है। हाइपरथाइरोइडिजम, थाइरोटक्सिकोसिस, ग्रेभ्स डिजिज होइन भयो भने बफ थाइरो आँखा बाहिर आएको जस्तो देखिन्छ कि, याद गर्ने है, बाहिर ठुल्ठुलो आँखा देखिन्छ, बफ अप्थेल्मिया और एक्जो अप्थेल्मिया है।
सर, जस्तै गाउँहरूमा बच्चाहरूको त्यो ठुलो ठुलो आँखा देख्ने त्यो हाइपोथाइरोइडिजमकै कारणले हो?
हाइपरको कारणले हुनसक्छ यदि चेक गर्यो भने, चेक गर्यो भने। बुझिरहेछ कि छैन? सुन त, यो मध्ये यो जति क्लिनिकल फिचर्सहरू छ नि, यो मध्ये मोस्ट इम्पोर्टेन्ट क्लिनिकल फिचर्स छ एउटा पाल्पिटेसन र एउटा टेकिकार्डिया, यो दुईटा इम्पोर्टेन्ट छ है। कुनै मान्छेलाई हाइपर यदि थाइरोइडिजम छ भने त्यसको नाडीको गति टेकिकार्डिया के हुन्छ? बढेको हुन्छ कि घटेको हुन्छ?
बढेको।
बढेको हुन्छ। मुटुको ढुकढुकी बढेको हुन्छ कि घटेको हुन्छ? बढेको हुन्छ। बुझिरहेछ कि छैन? कुनै मान्छेलाई यदि हाइपर थाइरोइडिजम छ भने है, बढी छ भने उसको मुटुको गति के हुन्छ? बढेको हुन्छ। पल्स रेट के हुन्छ? बढेको हुन्छ है। बुझ्यौ? सुन, हामीले एउटा औषधि छ एनेस्थेटिक एजेन्ट जसलाई भनिन्छ जाइलोकेन, जाइलोकेन है, जाइलोकेन, लिग्नोकेन पढेछ कि छैन? त लिग्नोकेन र जाइलोकेन के हो?
Anaesthetic agent.
Local anaesthesia के हो रे? लोकल एनेस्थेसिया हैन। सो लोकल एनेस्थेसियाको जुन भाइल छ, भाइल र एम्पुल थाहा छ कि छैन? एम्पुल भनेको हो?
एम्पुल भनेको सिङ्गल डोज।
ट्राइमल टाइपको हुन्छ नि।
सानो हुन्छ, फुटाएर दिन्छ, त्यसै भन्ने,
एम्पुलमा सिङ्गल डोज हुन्छ, भाइलमा मल्टिपल डोज।
बस यो मात्र भन्ने हो। यो होइन कि सर फुटाएर दिन्छ नि है, त्यो भनेको एम्पुल हो अनि है तानेको ताने गर्छ हैन है। बुझिरहेको छ कि छैन? एम्पुल भनेको सिङ्गल डोज, भाइल भनेको मल्टिपल डोज। बुझिरहेको छ कि छैन? यस त्यो कुरा हो है। सुन, अब जुन यो जुन भाइल छ नि लोकल एनेस्थेसियाको, त्यो लोकल एनेस्थेसियाको चार पाँचवटा कम्पोजिसन हुन्छ के। कम्पोजिसन के के हुन्छ त? फङ्गिसाइडल हुन्छ, त्यसमा थाइमोल युज गर्छ, बुझ्यौ? एनेस्थेटिक एजेन्टको रूपमा जाइलोकेन युज गर्छ भने हैन, त्यसलाई हैन, त्यसलाई भ्यासो कन्स्ट्रिक्सनको रूपमा हामी एड्रिनालिन युज गर्छौँ। एड्रिनालिन के युज गर्छौँ रे? एड्रिनालिन। लोकल एनेस्थेसियाको पाँच छवटा कम्पोजिसन मध्ये एउटा कम्पोजिसन के हो? एड्रिनालिन है। त लोकल एनेस्थेसियाको मुख्य दुईवटा मुख्य पात्र छ। एउटा छ जाइलोकेन, जसले त्यो ठाउँलाई नर्भलाई ब्लक गरिदिन्छ, मेसेज ब्रेनमा जान दिँदैन है, सेन्सेसन एकछिनको लागि लस गराइदिन्छ। साथसाथै त्यसमा हुन्छ एड्रिनालिन। एड्रिनालिनले के गर्छ? जुन ठाउँमा लोकल एन लगायो नि त्यो ठाउँको वरिपरिको ब्लड भेसललाई कन्स्ट्रिक्सन गरिदिन्छ। के गरिदिन्छ अरे? कन्स्ट्रिक्सन गरिदिन्छ। त ब्लड भेसल कन्स्ट्रिक्सन हुँदाखेरि ब्लिडिङ धेरै भयो कि भएन?
भएन नि है, भएन नि, भयो त भएन। तर त्यसको साइड इफेक्ट जुन एड्रिनालिन छ नि, एड्रिनालिनको साइड इफेक्टमा दुईटा कुरा हुन्छ, टेकिकार्डिया र पाल्पिटेसन। एड्रिनालिनको साइड इफेक्टले के गराउँछ अरे? टेकिकार्डिया र पाल्पिटेसन गराइदिन्छ के मान्छेलाई है। बुझिरहेछ कि छैन है? किन ब्लड भेसल जब कन्स्ट्रिक्सन हुन्छ नि त म्याक्सिमम ब्लडहरू कतातिर गइदिन्छ? मुटुतिर जान्छ होइन। त मुटुमा टेकिकार्डिया र के गराइदिन्छ यसले? पाल्पिटेसन गराइदिन्छ। बुझिरहेछ कि छैन? ओके, सो कुनै मान्छेलाई है, एउटा मान्छे मेरो क्लिनिकमा दाँत निकाल्न आयो है, बुझिरहेछ कि छैन? मेरो क्लिनिकमा के गर्न आयो? दाँत निकाल्न आयो है। त मैले दाँत निकाल्नुभन्दा अगाडि उसलाई मैले सोध्छु, तपाईँले सुगर, प्रेसर, दम, चिनी, थाइरोइड केही छ? त उसले भन्छ मलाई थाइरोइड छ है। त थाइरोइडको मैले एकचोटि जाँच गराएको देखाउनु त मैले हेर्छु त उसको थाइरोइड मानौ कि 8 छ, 7 छ भनेको हाइपर भयो कि भएन है? T3 र T4 बढेको छ भने के भयो? हाइपर थाइरोइडिजम, हाइपर थाइरोइडिजम भयो कि भएन? यस त हाइपर थाइरोइडिजमको बिरामी छ भने मलाई त थाहा भइसक्यो नि यो मान्छेको मुटुको गति र पल्सको गति के होला? हाई होला। त्यसलाई मैले दाँत निकाल्नको लागि लोकल एनेस्थेसिया जब दिन्छु नि है, दिन्छु भने एड्रिनालिन नभएको बेला दिन्छु, प्लेन एलए दिन्छु के, त्यसलाई भन्छ प्लेन एलए। किन एड्रिनालिन भएको लोकल एनेस्थेसिया दियो भने के हुन्छ त?
झन् पाल्पिटेसन।
हो, झन् के हुन्छ? पाल्पिटेसन हुन्छ, टेकिकार्डिया हुन्छ है, र मान्छे दाँत निकाल्दा निकाल्दै एक्सपायर हुन सक्छ है। बुझिरहेको छैन? कार्डियाक एरेस्ट हुन्छ, कार्डियाक एरेस्ट हुन्छ। So adrenaline mixing local anaesthetic agent is contraindicated.
Xylocaine single प्लेनमा नि आउँछ?
आउँछ है, आउँछ है। प्लेनमा मिन्स नेपालबाट त गाडीमै आउँछ होइन, नेपालमा गाडीबाट आउँछ, प्लेनबाट त विदेशबाट मगाएको।
होइन, एड्रिनालिन मिक्स भएको त्यो मतलब सिम्पल अरू कुनै कम्पोजिसन मिक्स नभएको भनेको के प्लेनमा नि आउँछ?
मिन्स प्लेन भनेको त्यसमा एड्रिनालिन मात्र हुँदैन, अरू चाहिँ हुन्छ, अरू हुन्छ है।
ए, अरू हुन्छ।
मलाई लागेको त्यो हेलिकप्टरबाट आउँछ कि प्लेनबाट आउँछ भनेको है, ठिक छ। सो एड्रिनालिन नभएको तर अरू कुरा त हुन्छ। एन्टी क्लोगिङ एजेन्ट जुन फङ्गिसाइडलहरू छ नि है, प्रिजर्भेटिभहरू होइन है, तिनीहरू त हुन्छ है, चाहिँ एड्रिनालिन मात्र त्यसमा हुँदैन, अरू चाहिँ हुन्छ है। त्यसको ब्लिडिङ अलिक बढी होला है, बुझिरहेको छ कि छैन है, तर लस अफ एनेस्थेसिया हुन्छ है। एनेस्थेसीको काम उसले गर्छ। दुईवटा नर्भको बिच साइनेप्टिक जङ्सन छ नि, त्यो सिनेप्टिक जङ्सनमा गएर बसिदिन्छ। अनि जसको नर्भको एउटा के अरे प्री साइनोटिक ग्याङ्ग्लियनबाट पोस्ट साइनोटिक ग्याङ्ग्लियनमा गएन, अनि त्यहाँबाट गएन भने ब्रेनमा पुग्दैन, ब्रेनमा पुगेन भने दुख्दैन, हो कि होइन? मेन कुरो सबैको सेन्टर कहाँ हो? यो नि खोपरी उडादेंगे भेजा फाड्देंगे भन्छ नि, किन सेन्टर कहाँ छ? यहाँ छ नि त है, त्यो कुराहरू छ। ओके, बुझेको बुझेन? त कुनै पनि वर्डको पछाडिमा जेन जोडिएको छ भने के बुझ्ने? कजेटिभ एजेन्ट। जस्तै हेलुसिनेसन गराउनेलाई भनिन्छ हेलुसिनोजेन। हेलुसिनेसन गराउनेलाई के भन्छ अरे? हेलुसिन। जस्तै गाँजा, गाँजा भनेको ह्यासिस है, मर्फिन, हफिम, बुझेको बुझेन? गाँजा हफिमहरू के हो? यिनीहरू हेलुसिनोजेन हो। हेलुसिनेसन कजिङ, मान्छेले सपनाको संसारमा आकाशमा घर बनाइरहेको हुन्छ है, म प्रधानमन्त्री भन्छ, भोलि भन्छ कि खै म भनेको छैन होइन, बुझेको बुझेन? त्यसलाई हेलुसिनोजेन, हेलुसिनोजेन। कुनै यस्तो तत्त्वहरू जसले एलर्जी गराउँछ त्यसलाई के भन्छ? एलर्जेन। के भन्छ अरे? एलर्जेन। त जेन छ कि छैन है? कुनै यस्तो तत्त्वहरू जसले गोइटर गराउँछ त गोइट्रोजेन, गोइट्रोजेन, गोइट्रोजेन। कुनै यस्तो तत्त्वहरू जसले क्यान्सर गराउँछ
कार्सिनोजेन।
अथवा अङ्कोजेन, अङ्को भनेको क्यान्सर, अङ्को भनेको क्यान्सर अथवा कार्सिनोजेन। क्यान्सर कजिङ एजेन्टलाई के भन्छ अरे? कार्सिनोजेन अथवा अङ्कोजेनिक प्रोडक्ट। बुझिरहेछ कि छैन? त जेन भनेको कजेटिभ एजेन्ट, जेन भनेको causative agents. Okay, so this is all about होइन thyroid metabolism and clinical feature of hypothyroidism and hyperthyroidism. ए बुझेको बुझेन अलिअलि? है ल मेटम यो
नो सर, ट्याब चेन्ज गरिदिनु।
है, ल write down the question. Which of the following element, which of the following chemicals, which of the following chemicals inhibits iron absorption? Which of the following chemical inhibits iron? कतिजना छ जोइनमा? जम्मा दुईजना। को को छ?
एकजना प्रदीप चौधरी भन्ने छ।
हरेक दिन नयाँ नयाँ आउँछ, यो अनलाइन बन्द गरिदिनु अब है, लास्ट बिजोग छ यो अनलाइनको है। Which of the following chemicals inhibits iron absorption? Yes iron एब्जर्प्सनमा तपाईँको कुन केमिकलले इन्हिबिट्स गरिदिन्छ है?
ठिक छ? अप्सन एमा लेख्ने TANIN tannin, TANNIN है, NIN tannin, double N लेख, TANNIN tannin,
TANNIN।
S tannin, double N भनेको। अनि बीमा लेख क्याफिन, कफीमा पाउने क्याफिन, क्याफिन CAFFEIN caffeine, कफीमा पाउँछ क्याफिन, चियामा पाउँछ ट्यानिन, ट्यानिन है। र अर्को हुन्छ अक्जालेट, सी नम्बरमा अक्जालेट,
अक्जालेट टमाटरमा।
अक्जेलिक एसिड, अक्जेलिक एसिड। अनि स्याउमा म्यालिक एसिड, अनि कमिलामा
कमिलामा
फर्मिक एसिड है, बुझ्यौ? कमिलामा के पाउँछ अरे? फर्मिक एसिड। अनि स्याउमा म्यालिक एसिड, दुधमा
ल्याक्टिक एसिड।
ल्याक्टिक एसिड है, बुझ्यौ? पेटमा हाइड्रोक्लोरिक एसिड, हाइड्रोक्लोरिक एसिड है। सिस्नुको पातमा
त्यो सिस्नुको पात।
एसिड।
फर्मिक एसिड है, बुझ्यौ? त सबै एसिडहरू हुन्छ है।
सिस्नुको पात।
सर, डी नम्बरमा अप्सन।
हेलो अङ्कल,